भगवानै जनता हो, उनीहरूलाई स्वीकार, भगवान हो, उनीहरूलाई स्वीकारेर हिँड्नुपर्छ।
जनता नै भगवान हुन्।
मैले काम नगरेर दिन म यो संसारमा बस्दिनँ। म यहाँबाट मृत्यु भए मात्रै मैले काम गर्दिनँ, नभए गर्छु। जय माटो जय देश,
चुपचाप घन्टी छाप हो।
माटो छाप।
ए चुपचाप माटो छाप।
उहाँ हिजो जस्तो एउटा सपना लिएर आउनु भएको थियो काठमाडौँ, म प्रधानमन्त्री भएर केही गर्छु, श्रममा सबैलाई रोजगार सिर्जनादेखि लिएर एउटा श्रमिक बनाउँछु प्रत्येक जनतालाई भन्ने विचार थियो उहाँको। त्यो अधुरो सपनालाई मेरो तर्फबाट पुरा हुन्छ। उहाँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै राम्रै छ, देशै माटोमय भएको छ।
भनेपछि उहाँले अहिले नै चाहिँ दौरा सुरुवाल सिलाए हुन्छ प्रधानमन्त्री बन्नलाई?
एकदम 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 अनुरोध होइन, यो जनताले चाहेको माग हो।
तपाईँको अनुरोध हो कि के हो?
एकदम सरल स्वभावको, सादगी स्वभावको, विचारले धनी, बुद्धत्व प्राप्त भएको, अरूलाई ज्ञान छर्न खोज्ने मान्छे जस्तो लाग्यो। एकदम सरल स्वभाव, सादगी मान्छे हो।
भनेपछि
मेरो यहाँ घन्टी, सूर्य, रुख, हलो, तारा सबै दाजुभाइ दाजुभाइ यही माटोमा खेले, यही माटो हुर्की, यही माटोमा बढेर उहाँहरूसँग हातेमालो गर्ने म छोरा भतिज हुँ। उहाँहरूलाई पक्का थाहा छ र मेरो विजय उहाँहरूले आफै उम्मेदवार हो मुकु म भनेर उहाँले घर घर आफै पनि गइरहनु भएको छ, मलाई पनि लिएर गइरहनु भएको छ। मेरो जित सुनिश्चित छ,
भनेपछि उहाँहरूले नै भोट हाल्दा तपाईँलाई जिताउँछन् मजाले।
जिताउनु सबै मेरो दाजुभाइ, पराई नै कोही छैन।
हामीसँग कुराकानी गर्नको लागि काठमाडौँ क्षेत्र नम्बरका श्रम संस्कृति पार्टीबाट चर्चित उम्मेदवार मुकुन्द कार्की यानि कि मुक्कु कार्कीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते हजुर, नमस्ते सबैलाई नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
होइन, तपाईँ चाहिँ नि भोट माग्दा माग्दै घर दैलो गर्ने बेला आजबाट सुरु भएको छ। यो विजयको उत्सव जस्तो सबै खादा माला लिएर आउनु भएको छ नि त, यो चाहिँ अबिर भएर।
यो हाम्रो यहाँका 2 नम्बर क्षेत्रका मेरा आमा बाबा, दाजुभाइ, साथीभाइले मायाको चिनो दिएको हो घर दैलो जाने।
होइन, तपाईँ चाहिँ नि विजय उत्सव मनाएर आउनु भएको कि अब भोट नमागी भोट दिनलाई
म उम्मेदवारी दिएको दिनदेखि नै विजय भइसक्यो हो।
भइसक्यो हो?
यहाँको जति पनि क्षेत्रवासी हुनुहुन्छ, आमा बाबा दाजुभाइले यति माया दिनुहुन्छ कि धेरै माया दिनुहुन्छ, माया दिनुहुन्छ। त्यही आशाका साथ उम्मेदवारी पनि दिएको हो। म उहाँलाई जोड्छु, समाज जोड्छु, उहाँहरूको प्रतित्व हुने गरी काम गर्छु, विकास गर्छु, समृद्धि ल्याउँछु, एउटा नमुनाको क्षेत्र बनाउँछु।
होइन, अब यो त घन्टीको अड्डा भन्छन् बालेन शाहको चाहिँ नि, यो चाहिँ नि उहाँको चुनावी क्षेत्र पनि हो होइन?
हो।
के छ, उहाँहरूले भोट हाल्नुहुन्छ तपाईँलाई, यसपालि जित्नुहुन्छ?
मेरो यहाँ घन्टी, सूर्य, रुख, हलो, तारा सबै दाजुभाइ दाजुभाइ यही माटोमा खेले, यही माटो हुर्की, यही माटोमा बढेर उहाँहरूसँग हातेमालो गर्ने म छोरा भतिज हुँ। उहाँहरूलाई पक्का थाहा छ र मेरो विजय उहाँहरूले आफै उम्मेदवार हो मुकु म भनेर उहाँले घर घर आफै पनि गइरहनु भएको छ, मलाई पनि लिएर गइरहनु भएको छ। मेरो जित सुनिश्चित छ,
भनेपछि उहाँहरूले नै भोट हाल्दा तपाईँलाई जिताउँछन् मजाले।
जिताउनु सबै मेरो दाजुभाइ, पराई नै कोही छैन। विश्वासभन्दा अरू फेरि ठुलो केही हुँदैन। म सबैलाई विश्वास गर्छु, मलाई पनि उहाँहरूले एकदमै विश्वास गर्नुहुन्छ।
के भन्नुभएको छ जनताहरू? तपाईँ घर दैलोमा जानुभयो आज चाहिँ नि,
तेरो जुन जित सुनिश्चित छ, तैँले जितेर राम्रो काम गरेस्, समाज जोडेस्, सबैको सोचमा परिवर्तन गरेस्, बुद्धत्व दिने विचार छडेस्, विकास निर्माण काममा अग्र आवाज उठाओस्, सबै निर्मूल गरेस्। यहाँ तिनकुनेका, सुकुम्बासीका, मलका, खेलकुद मैदानहरूका, बाटोघाटा, पानीका सबै समस्या पुरा गरोस् भनेर आशीर्वाद प्रत्येक घरमा आशीर्वादै आशीर्वाद।
ए आशीर्वादै आशीर्वाद तपाईँलाई, उहाँ जनता घर दैलोमा जानै परेन त्यसो भने तपाईँ
जानै परेन। म जितेर यो अपरम्पार मायाको कहिले ऋण तिर्ने, म त्यो एकदम तयार भएर बसेँ, आतिर छु।
आतुर हुनुहुन्छ। तपाईँको उम्मेदवारी किन?
मेरो त्यही त समृद्धि, विकास, समाज जोड्ने मेरो उम्मेदवारी त्यति हो।
के गर्नुहुन्छ जितेर भन्नुहोस् त जनता घर।
जितेर यहाँको विचारलाई परिवर्तन गर्छु, समाज जोड्छु, श्रमबाट उद्योग कल कारखाना खोल्छु, यहाँको युथहरूलाई एकदम रोजगार दिन्छु, बाहिर जानी नजानी पर्ने अवसर यहीँ सिर्जना गरिदिन्छु। मिलेर काम गर्ने हो, सबैजना मिलेर काम गर्ने सन्देश छोड्छु, हातेमाला गर्छु।
होइन, भोलि तपाईँले जनताले जिताएर पठाएपछि काम गर्नु भएन भने तपाईँलाई के कारबाही गर्ने जनताले? आज त्यो बाचा गर्नुहोस् त।
त्यो त कदापि हुनै सक्दैन। म हिजो पनि काम गर्ने मान्छे, आज पनि काम गर्ने मान्छे, भोलि पनि काम गर्छु।
काम गर्नु भएन भने यदि
त्यो त सोध्दै नसोध्ने भने नि मैले, त्यो प्रश्नै गलत छ। म गरिहाल्छु त
होइन, जनताले जनकारबाही गरे हुन्छ तपाईँलाई
एकदमै।
मजाले?
त्यो मैले काम नगरेर दिन म यो संसारमा बस्दिनँ। म यहाँबाट मृत्यु भए मात्रै मैले काम गर्दिनँ, नभए गर्छु।
हो र?
यति मलाई मायाले मत दिएको मतलाई म कहिले अनादर गर्दिनँ। त्यो मतलाई मैले स्वीकार गरेर उहाँहरूको ठुलो छाती हुने गरी काम गरेर देखाउँछु।
जनतालाई गर्व हुने गरी काम गर्नुहुन्छ
गर्व, मैले मुकुलाई फलानालाई भोट हाल्दा मलाई एकदम आनन्द आउने महसुस गराउँछु।
होइन? योभन्दा अगाडि सोभिता गौतमले जितेर यो क्षेत्रबाट संसद हल्लाको अवस्था थियो। संसदमा तपाईँको प्रतिनिधित्व हुन्छ यसपालि? त्यसो भने
मेरो विचारको प्रतिनिधित्व हुन्छ, त्यही पनि ठोक्छु, जनताको पक्षमा ठोक्छु।
संसदमा टेबल ठोक्नुहुन्छ तपाईँ मजाले। हिजो तपाईँले भन्नुभएको थियो अध्यक्षज्यू म काठमाडौँबाट जितेर आइसकेँ, तपाईँ तयार हुनुहोस्, दौरा सुरुवाल सिलाउनुहोस्, तपाईँ प्रधानमन्त्री हो भन्नुभएको थियो। यो पक्का हो कि तपाईँले यत्तिकै भन्नुभयो?
पक्का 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 हो। उहाँ हिजो जस्तो एउटा सपना लिएर आउनु भएको थियो काठमाडौँ, म प्रधानमन्त्री भएर केही गर्छु, श्रममा सबैलाई रोजगार सिर्जनादेखि लिएर एउटा श्रमिक बनाउँछु प्रत्येक जनतालाई भन्ने विचार थियो उहाँको। त्यो अधुरो सपनालाई मेरो तर्फबाट पुरा हुन्छ। उहाँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै राम्रै छ, देशै माटोमय भएको छ। पक्कै पनि हाम्रो सपनाहरू पुरा हुन्छन् होला।
भनेपछि उहाँले अहिले नै चाहिँ दौरा सुरुवाल सिलाए हुन्छ प्रधानमन्त्री बन्न?
एकदम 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 अनुरोध होइन, यो जनताले चाहेको माग हो, माग हो।
तपाईँको अनुरोध हो कि के हो? हो र जनताको माग हो?
सबै श्रमिक बन्न चाहन्छन्, श्रम गर्न चाहन्छन्, औसत आयु औसत बढाउन चाहन्छन्, मेहनत गर्न चाहन्छन्, मिल्न चाहन्छन्, समाज जोड्न चाहन्छन्। त्यसकारणले श्रमिकबाट यो हुन्छ भन्ने उहाँहरूलाई थाहा छ। त्यस कारण माटो चिन्हमा भोट हाल्नुहुन्छ,
भनेपछि हर्क साम्पाङले प्रधानमन्त्री बन्न तयार भए हुन्छ। अब
तयार भएर हुन्छ। उहाँको सोच एकदमै राम्रो छ।
तपाईँको सन्देश हो काठमाडौँबाट
काठमाडौँबाट मेरो सन्देश हो,
र हुन्छ मजाले।
यो हुन्छ भने मजा। त्यसमा
के भन्नुहुन्छ सारा क्षेत्र नम्बर 2 वासीहरूलाई के भन्नुहुन्छ तपाईँ?
मेरो अपिल छ क्षेत्र नम्बर 2 वासीहरूलाई, यसपालि मलाई मौका दिनु। शासक होइन सेवक खोज्नुहोस्, त्यो सेवक बन्न म चाहन्छु। एकचोटि मलाई अञ्जुलीमा राखेको माटो चिन्हमा मत दिएर अत्याधिक बहुमतले जिताउनुहोस्। म तपाईँको 5 वर्ष तपाईँको घर दैलोमा, तपाईँको सुखमा पनि दुःखमा पनि म आउँछु भनेर हजुरहरूलाई अपिल पनि गर्न चाहन्छु, आग्रह पनि चाहन्छु। म एक्लो छु, हजुरहरू म नपुग्न सकेको ठाउँमा पनि हजुर आफै गएर म कुनै हो, ऊ राम्रो मान्छे छ, उसले गर्छ भनेर तपाईँले वचन दिएर आउनुहोस्। त्यो वचन तपाईँको म सर उप राखेर काम गर्नेछु भन्न चाहन्छु।
तपाईँ शासक कि सेवक त? त्यसो भने जनताको सेवक।
म सेवक बन्न चाहन्छु, जनताको सेवक। शासकहरूलाई नै एकचोटि सेवकलाई मौका दिनुहोस् भन्न पनि चाहन्छु।
के के सेवा गर्नुभयो अहिलेसम्म जनताको यसो?
धेरै सेवा गरेको छु, यो जनतालाई पूर्ण थाहा छ। म हिजो सडकमा बसेर उहाँहरूको घर दैलोमा गएर के के काम गरेँ, भूकम्प होस् या कोरोना होस्, कुनै पनि क्षेत्रको विकास निर्माणको काममा होस्, दुःखमा होस् सुखमा हिँडेको मान्छे भन्ने उहाँहरूलाई थाहा छ।
भनेपछि जनताको सेवा गर्नुभयो, अहिले पनि झन् चाहिँ नि मजबुत पाराले ऊर्जा लिएर जोस लिएर जनताको सेवा गर्न घर दैलोमा आउनु भएको छ।
यो सेवाले पुगेन, मैले सेवा गरिरहेको थिएँ, यो सेवा भएन, अझ धेरै सेवा गर्ने मौका दिनुहोस्, म सेवा गर्न चाहन्छु, सेवक बन्न चाहन्छु भन्छु। यहाँको मतलब एकचोटि हृदयदेखि छाती खोलेर यो भाइ, यो छोरो, यो भतिजलाई एउटा मौका दिनुहोस्, म सेवक बन्न चाहन्छु भन्न चाहन्छु।
भनेपछि तपाईँलाई एकपटक सेवा गर्न मौका दिनु पर्यो जनताले। अनि यो माटो नै चाहिँ किन रोज्नुपर्ने? अरू पनि थुप्रै पार्टीहरू थिए तपाईँलाई पत्याउने, टिकट दिने।
हामी श्रमिक हामी श्रमिक हो, श्रम गर्नै पर्छ। श्रम बिना देशको केही विकास हुँदैन। हाम्रो चेतनाको विकास गर्न पनि श्रमको धेरै आवश्यकता पर्दछ। शरीरको लागि, हेल्थको लागि, जेको लागि पनि यो श्रम आवश्यकता भएर श्रम गरेर देश बनाऊ, मिलेर बनाऊ, हातेमालो गरौँ, जोडिनुहोस् भन्न चाहन्छु म यहाँको जनता।
हर्क साम्पाङले तपाईँलाई चाहिँ मेरो पार्टीमा आइदिनु पर्यो भन्नुभयो कि तपाईँ आफै खोजेर जानुभयो?
मैले उहाँको सोचलाई खोजेर गएँ, उहाँको सोच मन पर्यो, यो सोचमा म हिँड्छु भन्ने लाग्यो, म अनि हिँडेँ, म आफै गएँ, भेटेँ।
ए आफै जानुभयो तपाईँ, भेट्नुभयो गएर भेट्दामा अनि चाहिँ सामूहिक सञ्जालमा हेर्दामा के फरक पाउनुभयो?
भेट्दा त उहाँ एकदम सरल स्वभावको, सादगी स्वभावको, विचारले धनी, बुद्धत्व प्राप्त भएको, अरूलाई ज्ञान छर्न खोज्ने मान्छे जस्तो लाग्यो। एकदम सरल स्वभाव, सादगी मान्छे हो।
भनेपछि देखेको भन्दा भेटेको धेरै फरक।
भेटेको धेरै फरक।
के चाहिँ सोचेर भेट्न जानुभएको थियो तपाईँ सामाजिक सञ्जालमा यसो भिडियोमा देख्नु?
म उहाँलाई हेर्दाखेरि रिसाउनुहुन्छ कि, अरू सामाजिक समुदाय अलिक उग्र हुनुहुन्छ कि, मेरो कुरा सुन्नुहुन्न कि भन्दाखेरि चाहिँ उहाँले त्यस्तो हुनुहुन्न रहेछ। प्रत्येक जनताको सुन्ने, भावना बुझ्ने र त्यसलाई अनुपादन पनि गर्नुहुँदो रहेछ उहाँले। धेरै कुराहरू उहाँसँग ज्ञान लिनुपर्ने कुराहरू धेरै रहेछ, धेरै छ।
होइन, धेरैले त हो र सिक्नुपर्ने धेरै छ, तर जनताले कोहीले विरोधीहरूले भन्छन् उहाँ त घमण्डी चाहिँ नि भन्नुहुन्छ नि त, उहाँलाई त रुखो बोल्ने
त्यो यस्तो हुन्छ, अब समयको माग हो नेपालमा अहिले उहाँको विचार पुग्न नसक्ला, कमले सुन्लान्, तर उहाँको विचार 2-4 वर्षपछि प्रत्येक नेपालीले त्यही अनुसरण गर्छ।
हो र अर्ग्यानिक विचार उहाँको।
अर्ग्यानिक विचारलाई, देशभक्ति विचारलाई, श्रममा जानुपर्छ देश भन्ने विचारलाई सबैले नकार्दैन। टाइम लाग्ला, दूर दराजसम्म पुग्न टाइम लाग्ला, तर अन्तगत यही माटोमा जन्म्यो, यही माटोमा हुर्के, यही माटोमा बढ्यो, यही माटोबाट विलिन हुनुपर्छ हामी यो समाज। किन माटोलाई मन पराउनु?
तर उहाँले भन्नुभएको थियो, खबरदारी गर्दै आउनु भएको थियो, आजसम्म यो देश चाहिँ नि बेचिसके, यहाँ चाहिँ नि विदेशी सेना आइसक्यो भन्नुभएको थियो। नभन्दै हिजो चाहिँ नि अमेरिकी सेनाले त्यहाँ चाहिँ नि परेड खेलेको भिडियो पनि हेरियो, तपाईँले पनि हेर्नुभयो होला।
हजुर,
के भन्नु छ भन्नुहोस् त ठ्याक्कै? राष्ट्रपति प्रधानमन्त्रीको अगाडि उहाँहरूले चाहिँ नि
यसमा अब विगतमा पनि कुटनीतिक पहलहरू हुँदाखेरि कोहीमा आतिथ्य स्वीकार गर्ने चलन थियो होला। अहिले यो चुनावको अगाडि आएको भएर यो त्यो अलि हाइलाइट भएको हो कि जस्तो पनि लाग्छ। विगतमा पनि थियो भन्ने मलाई सुनेको थिएँ मैले विगतमा।
हजुर, भनेपछि यसमा
र कुनै पनि अन्तर्राष्ट्रहरूमा पनि यस्तो सामुदायिक सम्मेलन भयो भने यहाँको पनि सेना जान्छ, आतिथ्य ग्रहण गर्छ, त्यसलाई अन्यथा लिनु हुँदैन।
ठुलो आत्तिहाल्नुपर्ने कारण छैन।
छैन, त्यो हाम्रो सिस्टममै भएको जस्तो लाग्छ मलाई।
तर अध्यक्षले भन्नुभएको थियो देश युक्रेन बन्न सक्ला है, सिरिया बन्ला भोलि, खबरदार त भन्नुभएको छ नि त उहाँले।
होइन, हामी जनता अहिले सचेत भएका छन्। हामीले जनताले के चाहन्छन् त्यही अनुसार मत पनि दिन्छन्, त्यसलाई स्वीकार्न पनि पर्छ। हामीले नै अहिले यो नेगेटिभ भाइब्स गर्न राम्रो हुँदैन।
भनेपछि जनता नै जनार्दन हुन्, सबथोक हुन्,
सर्व जनार्दन भगवानै जनता हो, उनलाई स्वीकार, भगवान हो, उनीहरूलाई स्वीकारेर हिँड्नुपर्छ।
जनता नै भगवान् हुन् हो र? अनि अरूले पार्टीले त जनतालाई त भोट ब्याङ्क मात्रै बनाएको छ त यहाँ त।
अब सचेत भइसक्यो नि त, भयो त यो भदौ 23 चौध आन्दोलन भयो, विद्रोह भयो, यत्रो क्षति भयो, कतिको साथ बलिदान भयो, यही कुरा त हो नि। अब सचेत भएर मत दिन्छन्, राम्रो मान्छेलाई दिन्छन्। देशभक्ति पार्टी कुन छ, कसले के गर्न सक्छ भन्ने उनीहरूले देखाएको छन् छर्लङ्ग।
भनेपछि भ्रष्ट दलाल माफियाको दिन गयो
गए कसरी सचेत जनता छ, राम्रो मान्छेलाई बाहेक नराम्रो हाल्दैन, हाल्दैन।
हो र? हाल्दै हाल्दैन, बायाहरूको दिन गए,
गए यो
उहाँहरू आराम गरेर बसे हुन्छ
बाबाहरू भन्दैन, राम्रो मान्छे आउँछन्, नराम्रो मान्छे पाखा लाग्छ।
हो। जय माटो जय देश, चुपचाप घन्टी छाप हो।
जय माटो जय देश, माटो छाप।
ए चुपचाप माटो छाप। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।